हेलो नमस्कार, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। म हुँ रत्नकमल विष्ट पिपलकोटी। तपाईहरुको माझमा मैले एउटा नयाँ भिडियो लिएर उपस्थित हुन खोजिरहेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर तपाईहरुले साथ दिनुहोला। रत्नकमल अफिसियल युट्युब च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला भन्न चाहन्छु। मैले आज तपाईहरुको माझमा मेरो यो झल्का कर्णालीका भन्ने मैले गीति संग्रह प्रकाशन गरेको थिएँ। सोही गीति संग्रहभित्रका केही गीतहरू वाचन गर्ने जमर्कोमा छु म र यहाँहरू सबैजनाले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। सबैलाई धेरै धेरै स्वागत छ युट्युबमा र कुन कुन ठाउँबाट भिडियोलाई हेर्दै हुनुहुन्छ तपाईँहरूले कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। यो आफ्नै झल्का कर्णालीका मैले गीति संग्रह प्रकाशन गरेको थिएँ। सोही गीति संग्रहभित्रका केही गीतहरू वाचन गर्ने जमर्कोमा छु म र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो झल्का कर्णालीका मैले 2079 मा प्रकाशन गरेको मेरो तेस्रो लिखित कृति हो। त्यसैभित्रका केही गीतहरू म वाचन गर्नेछु। तपाईहरुले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। त्यसभित्रका पनि थुप्रै किसिमका गीतहरू छन्। देउडा गीत 2 लाइन हुन्थ्यो भने मैले 4 लाइन, 5 लाइन र 6 लाइनबाट सिङ्गल र ब्याटल गीतहरू लेखेको छु। यो प्रेरणा चाहिँ स्वर्गीय अनिपाल साईको मैले प्रेरणा लगेको छु। स्वर्गीय अनिपाल साईलाई पनि म धेरै सम्झिन चाहन्छु, जसको प्रेरणाबाट मैले यो कृति प्रकाशन गरेको छु। र 4 लाइनका देउडा गीत 2 लाइन हुन्छ भने 4, 5 र 6 लाइनबाट सिङ्गल र ब्याटल गीतहरू लेखेको छु। त्यसमध्ये चुनावको बेला नेता र जनता बीचको देउडा संवाद लेखेको छु। सोही गीतहरू मैले वाचन गर्नेछु। चुनावको बेला नेता र जनता बीचमा कस्तो किसिमको संवाद हुन्छ सोही गीतहरू म वाचन गरेर सुनाउनेछु। तपाईहरुले सबै गीतहरू सुनेर भिडियोलाई चाहिँ सेयर गर्नुहोला र च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। चुनावको बेला नेता र जनता बीचको संवाद र हाम्रो चुनाव पनि आउन लागेको छ र त्यति बेला नेताले कस्तो किसिमको जनतालाई आश्वासन दिन्छ, के भन्छ र जनताले के भन्छन् भन्ने कुरा चुनावको बेला नेता र जनता बीचको देउडा संवाद मैले लेखेको छु। ब्याटल म सुनाउन चाहन्छु। जनता भन्छन्, सेतीकाली करनाली मुगुरारा ताल, सेतीकाली करनाली मुगुरारा ताल, के हुँदैछ केन्द्रतिर क्या छ तम्रो हाल, के हुँदैछ केन्द्रतिर क्या छ तम्रो हाल, के विकास गर्यौ त हजुर भोट पर्व माल, के विकास गर्यौ त हजुर भोट पर्व माल, अझ पनि दुःख उसै ए हाम्रा नेपाल, अझ पनि दुःख उस्तै ए हाम्रा नेपाल, सेतीकाली करनाली मुगुरारा ताल, के हुँदैछ केन्द्रतिर क्या छ तम्रो हाल। जनताले नेतालाई भने। फेरि नेता भन्छन्, सेरेजुला धानजुलेका बाली फलेकै छ, सेरेजुला धानजुलेका बाली फलेकै छ, जसो तसो गरिकन पार्टी चलेकै छ, जसो तसो गरिकन पार्टी चलेकै छ, गणतन्त्र नेपाल भयो राजा ढलेकै छ, गणतन्त्र नेपाल भयो राजा ढलेकै छ, गरिबका चुला चौको आगो बलेकै छ, गरिबका चुला चौको आगो बलेकै छ, जसो तसो गरिकन पार्टी चलेकै छ, सेरेजुला धानजुलेका बाली फलेकै छ। यो सुनेपछि फेरि जनताले भन्छन्, उस्तै छन् जनतालाई दुःख उसै छन् गाउँघर, उसै छन् जनतालाई दुःख उसै छन् गाउँघर, के भयो विकास र निकास हेर वरपर, क्या भयो विकास र निकास हेर वरपर, तिम्रो चर्चा चलेको छ गाउँदेखि सहर, तिम्रो चर्चा चलेको छ गाउँदेखि सहर, तमलाई पनि भइगयो कि त कुर्सीको रहर, तमलाई पनि भइगयो कि त कुर्सीको रहर, उसै छन् जनतालाई दुःख उसै छन् गाउँघर। फेरि नेताले भन्छ यो गीत सुनेपछि, पर्यटनको विकास गर्छु गाउँघरै सर्नेछु, पर्यटनको विकास गर्छु गाउँघरै सर्नेछु, चुनावको बेला हो यो। पर्यटनको विकास गर्छु गाउँघरै सर्नेछु, गरिब दुखी जनताकन रासन भर्नेछु, गरिब दुखी जनताकन रासन भर्नेछु, विकासका लहर अब गाउँ गाउँमा छर्नेछु, विकासका लहर अब गाउँ गाउँमा छर्नेछु, मैले चुनाव जिते भने गाउँ निर्माण गर्नेछु, मैले चुनाव जिते भने गाउँ निर्माण गर्नेछु, पर्यटनको विकास गर्छु, गाउँघरै सर्नेछु। फेरि यो गीत सुनेपछि जनताले भन्छन्, राम हेर्नु रहडै लाग्दो गाउँघरका मेला, राम हेर्नु रहडै लाग्दो गाउँघरका मेला, कुडा त मसिनाइ गर्छौ चुनावका बेला, कुडा त मसिनाइ गर्छौ चुनावकी बेला, क्या फर्किने छियौ तमी कुर्सी पडे फेला, क्या फर्किने छियौ तमी कुर्सी पडे फेला, खोइकैले फेरिने हुन्ना गरिबका देला, खोइकैले फेरिने हुन्ना गरिबका देला, राम हेर्नु रहडै लाग्दो गाउँघरका मेला, कुडा त मुसिनाइ गर्छौ चुनावका बेला। फेरि नेताले भन्छ, गाउँदेखि सहरसम्म उत्सव मनाउनेछौँ, गाउँदेखि सहरसम्म उत्सव मनाउनेछौँ, पाटी पौवा बाटोघाटो अब बनाउनेछौँ, गाउँदेखि सहरसम्म उत्सव मनाउनेछौँ, पाटी पौवा बाटोघाटो अब बनाउनेछौँ, हैसियत कस्तो छ भनी हामी जनाउनेछौँ, हैसियत कस्तो छ भनी हामी जनाउनेछौँ, विकास निकास नगरेले आफै गनाउनेछौँ, विकास निकास नगरेले आफै गनाउनेछौँ, गाउँदेखि सहरसम्म उत्सव मनाउनेछौँ, पाटी पौवा बाटोघाटो अब बनाउनेछौँ। फेरि जनताले भन्छन् यो गीत सुनेपछि, आगो बाल्या रोटी हाल्या तिउन झान्याको नै, आगो बाल्या रोटी हाल्या तिउन झान्याको नै, तम्रा जसा गफुडाउन मैले जानेको नै, तम्रा जसा गफुडाउन मैले जानेको नै, देशलाई बदल्ने भन्छौ साँचो मानेको नै, देशलाई बदल्ने भन्छौ साँचो मानेको नै, तमै जसा नेताकन आफ्ना ठानेको नै, तमै जसा नेताकन आफ्ना ठानेको नै, आगो बाल्या रोटी हाल्या तिउन झानेको नै, तम्रा जसा गफुडाउन मैले जानेको नै। फेरि नेताले भन्छन्, गाउँका दुःख सुनिकन गाउँमै आयाको छौँ, गाउँका दुःख सुनिकन गाउँमै आयाको छौँ, गाउँको विकास गर्छु भनी केन्द्र धायाको छौँ, गाउँको विकास गर्छु भनी केन्द्र धायाको छौँ, जनताको सेवा गर्ने कसम खायाको छौँ, जनताको सेवा गर्ने कसम खायाको छौँ, तम्रा निम्ति दुःख कष्ट धेरै पायाको छौँ, तम्रा निम्ति दुःख कष्ट धेरै पाएको छौँ भने नेताले भनेपछि फेरि जनता भन्छ, दूरदराजका जनताले पुरा पेट खाएका नै, दूरदराजका जनताले पुरा पेट खाएका नै, भूकम्पका पीडितले राहत पाएका नै, दूरदराजका जनताले पुरा पेट खाएका नै, भूकम्पका पीडितले राहत पाएका नै, युद्धमा लडेका सिपाही घर आएका नै, युद्धमा लडेका सिपाही घर आएका नै, बमानी फालेका घर कोल्लै छाएका नै, बमानी फालेका घर कोल्लै छाएका नै, दूरदराजका जनताले पुरा पेट खाएका नै। फेरि नेताले भन्छन् अझ, दुखित पीडित जनतालाई सबले सघाउनु छ, दुखित पीडित जनतालाई सबले सघाउनु छ, शहीदका परिवारलाई मलम लगाउनु छ, शहीदका परिवारलाई मलम लगाउनु छ, गाउँ सोच्ने सामन्तकन अब भगाउनु छ, गाउँ सोच्ने सामन्तकन अब भगाउनु छ, गुम्न लाग्यो राष्ट्रियता सबले जगाउनु छ, गुम्न लाग्यो राष्ट्रियता सबले जगाउनु छ, दुखित पीडित जनतालाई सबले सघाउनु छ, शहीदका परिवारलाई मलम लगाउनु छ। यो सुनेपछि फेरि जनताले भन्छन्, बाँझा छन् जग्गा र जमिन बन्द छन् कारखाना, बाँझा छन् जग्गा र जमिन बन्द छन् कारखाना, कहिले आउँछ जनता कन घर खाने माना, कहिले आउँछ जनता कन घर खाने माना, नढाँटा जनता कन नबनाऊ बहाना, नढाँटा जनता कन नबनाऊ बहाना, संविधान कार्यान्वयन गर्ने छ कि नै चाहना, संविधान कार्यान्वयन गर्ने छ कि नै चाहना, बाँझा छन् जग्गा र जमिन बन्द छन् कारखाना। फेरि नेताले भन्छन् फेरि, किलाइथी आएको भैँसी सिंहसमाति बान्नु, किलाइथी आएको भैँसी सिंहसमाति बान्नु, संविधान कार्यान्वयन हुन्छ केही झर्को नमान्नु, संविधान कार्यान्वयन हुन्छ केही झर्को नमान्नु, जलविद्युत कारखाना हुन्छन् अब सबले जान्नु, जलविद्युत कारखाना खुल्छन् अब सबले जान्नु, चुनाव लड्न गाउँमा आया पराया नठान्नु, चुनाव लड्न गाउँमा आया पराया नठान्नु, जलविद्युत कारखाना खुल्छन् अब सबले जान्नु। फेरि जनताले भन्छन्, क्या भयो गाउँघरतिर क्या भयो देशमा, क्या भयो गाउँघरतिर, क्या भयो देशमा, यो समाज बदलिने हो के विदेशी भेषमा, यो समाज बदलिने हो के विदेशी भेषमा, विदेशीको चामल पाक्छ नेताका मेसमा, विदेशीको चामल पाक्छ नेताका मेसमा, बाहिरी देशको चमेली छ तम्रा ती केशमा, बाहिरी देशको चमेली छ तम्रा ती केशमा, क्या भयो गाउँघरतिर, क्या भयो देशमा। यो गीत सुनेपछि फेरि नेताले भन्छन्, गर्नु छ समाजको विकास सामन्त ढाल्नु छ, गर्नु छ समाजको विकास सामन्त ढाल्नु छ, गरिबका फाटेका मन नेताले टाल्नु छ, गरिबका फाटेका मन नेताले टाल्नु छ, भोकमरी भएकी बेला जनता पाल्नु छ, भोकमरी भएकी बेला जनता पाल्नु छ, प्रगतिका शिखर पाइला देशले चाल्नु छ, प्रगतिका शिखर पाइला देशले चाल्नु छ। फेरि जनता भन्छन् यो सुनेपछि, कहिले जाँदा चाइनातिर कहिले जाँदा दिल्ली, है, कहिले जाँदा चाइनातिर कहिले जाँदा दिल्ली, विदेशीकै खुट्टा ढोग्ने तमी रहेछौ सिल्ली, विदेशीकै खुट्टा ढोग्ने तमी रहेछौ सिल्ली, मती बुद्धि बिडे जसा उडाउन लागे खिल्ली, मती बुद्धि बिडे जसा उडाउन लागे खिल्ली, देशभरि आन्दोलन भयो जनताको बिचल्ली, देशभरि आन्दोलन भयो जनताको बिचल्ली, कहिले जाँदा चाइनातिर कहिले जाँदा दिल्ली, विदेशीकै खुट्टा ढोग्ने तमी रहेछौ सिल्ली। जनताले भन्छ, फेरि नेता भन्छन्, चाइना दिल्ली जहाँ गया नि देशकै लागि गयौँ, चाइना दिल्ली जहाँ गया नि देशकै लागि गयौँ, युद्ध भयो रगत बग्यो दुःख धेरै सयौँ, युद्ध भयो रगत बग्यो दुःख धेरै सयौँ, चाइना दिल्ली जहाँ गए नि देशकै लागि गयौँ, जसका खुट्टा ढोगे पनि देश बनाउने भयौँ, जसका खुट्टा ढोगे पनि देश बनाउने भयौँ, देश र जनताका लागि हामी जेल रह्यौँ, देश र जनताका लागि हामी जेल रह्यौँ। नेताले भन्छन्, फेरि जनता भन्छन्, यो देशलाई क्या गर्छौ अब तम्रै छ हातको, यो देशलाई के गर्छौ अब तम्रै छ हातको, कसैलाई पहिचानको लडाईँ कसैलाई जातको, कसैलाई पहिचानको लडाईँ कसैलाई जातको, चिन्ता जति हामी कन रोटी र भातको, चिन्ता जति हामी कन रोटी र भातको, कसरी समाधान गर्छौ विभिन्न बातको, कसरी समाधान गर्छौ विभिन्न बातको। फेरि नेता भन्छन्, सङ्घीयता लागू भयो पहिचान छ गाउँको, सङ्घीयता लागू भयो पहिचान खुल्यो गाउँको, अधिकार सुनिश्चित हुन्छ आफ्ना आफ्ना ठाउँको, अधिकार सुनिश्चित हुन्छ आफ्ना आफ्ना ठाउँको, विकास हुन्छ निकास हुन्छ दिनदुखीका नाउँको, विकास हुन्छ निकास हुन्छ दिनदुखीका नाउँको, गाउँमै हुन्छन् उद्योग धन्दा भारी छुट्छ साउको, गाउँमै हुन्छन् उद्योग धन्दा भारी छुट्छ साउको। फेरि जनता भन्छन्, काम गर्छौ कि गफ गर्ने हौ चुनाव जितेपछि, काम गर्छौ कि गफ गर्ने हौ चुनाव जितेपछि, यस्तै मात्र हुने हो कि वर्षौं बितेपछि, यस्तै मात्रै हुने हो कि वर्षौं बितेपछि, बन्नला क्या भविष्य तम्रा पछि हिँडेपछि, बन्या हो कि यो भविष्य तम्रा पछि हिँडेपछि, हुन्या हो कि देशमा शान्ति आपस भिडेपछि, हुन्या हो कि देशमा शान्ति आपस भिड्यापछि, काम गर्छौ कि गफ गर्ने हो चुनाव जितेपछि। फेरि नेता हुन्छन्, अर्गानिक उत्पादन गर्छौं ल्याउँछौं सिँचाइ कुला, अर्गानिक उत्पादन गर्छौं ल्याउँछौं सिँचाइ कुला, मैले चुनाव जिते भने बल्छन् सबका चुला, मैले चुनाव जिते भने बल्छन् सबका चुला, यो देशको भविष्य कोर्ने जनता हुन् ठुला, यो देशको भविष्य कोर्ने जनता हुन् ठुला, गर्ने छैन भ्रष्टाचारी दिल छ मेरो खुला, गर्ने छैन भ्रष्टाचारी दिल छ मेरो खुला, अर्गानिक उत्पादन गर्छौं ल्याउँछौं सिँचाइ कुला भनेर नेताले भन्छन्। फेरि जनता भन्छन्, स्वर्गभन्दा सुन्दर रहेछ यो हेर प्रकृति, स्वर्गभन्दा सुन्दर छ है यो हेर प्रकृति, स्वर्गभन्दा सुन्दर छ है यो हेर प्रकृति, भाषा कला साहित्य झन् झन् सुन्दर संस्कृति, भाषा कला साहित्य झन् झन् सुन्दर संस्कृति, विदेशी संस्कृति आयो बिग्रो रीतिथिति, विदेशी संस्कृति आयो बिग्रो रीतिथिति, हाम्रा दिन फेरिन्छन् कहिले तोकिदेऊ न मिति, हाम्रा दिन फेरिन्छन् कहिले तोकिदेऊ न मिति। भनिसकेपछि अब नेताले भन्छन्, अर्गानिक उत्पादन हुन्छ यो प्रकृतिभित्र, अर्गानिक उत्पादन हुन्छ यो प्रकृतिभित्र, अवश्य कोरिन्छ हजुर विकासको चित्र, अवश्य कोरिन्छ हजुर विकासको चित्र। पर्यटन कृषि र कला विकासका मित्र, पर्यटन कृषि र कला विकासका मित्र, जनतादेखि नेता सबको मनै जाऊ पवित्र, नेतादेखि जनता सबको मनै जाऊ पवित्र, अवश्य कोरिन्छ हजुर विकासको चित्र। धन्यवाद। यसरी नेता र जनता बीचका चुनावको बेला देउडा संम्बाद लेखेको छु, यो वाचन गरेँ। जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला, धेरैभन्दा धेरै भिडियोलाई सेयर गर्नुहोला भन्न चाहन्छु। तपाईँहरूको माया, सद्भाव, हौसला अवश्य पनि मैले पाउनेछु र कुन कुन ठाउँबाट भिडियोलाई हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। बिदा हुन्छु, धन्यवाद, नमस्कार।